ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र तपाईँहरूलाई स्टडी टिप्स हामी प्रोभाइड गरि नै रहेका छौँ। Every day study tips provide गरिरहेका छौँ, पढाइसँग सम्बन्धित टिप्सहरू, र आज पनि पढाइसँग सम्बन्धित इम्पोर्टेन्ट टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। ओके, जस्तै कि पढाइ भन्ने बित्तिकै दिमागसँगको कनेक्सन हो र दिमाग तपाईँको पढ्दाखेरि त्यसले कतिको पढाइलाई चाहिँ कनेक्ट गराउँछ या कनेक्ट गराउँदैन भन्ने कुरा हो। दिमागमा विभिन्न खालको कुराहरू छ, ब्रेनको थुप्रै पार्ट्सहरू छ, सेरेब्रम, त्यस पछाडि मेडुला अब्लुङ्गाटा, थुप्रै पार्ट्सहरू छ दिमागको जसले मेमोरी स्टोर गर्ने काम पनि गर्छ, पढेको चिजहरूलाई मेमोराइज गर्ने काम पनि गर्छ। ओके, जस्तै कि एउटा प्रब्लम हुन्छ हामी सबैजनामा, नर्मली त्यो प्रब्लम कहिलेकाहीँ देखिन्छ। कस्तो हुन्छ भन्दा मेजरली स्टुडेन्ट्सहरू, जति पनि स्टुडेन्ट्सहरू पढ्दै हुनुहुन्छ तपाईँहरूको लागि यो सल्युसन हो। तपाईँले पढ्नुभयो, जस्तो कि आज पढ्नुभयो, आज पढेको कुरा 10 दिन पछाडि त्यो कुराको इक्जामिनेसन भयो भने तपाईँले बिर्सनुहुन्छ। त्यसैले धेरै जस्तो स्टुडेन्ट्सहरू हामी के गर्छौँ भन्दा भोलि इक्जाम छ, आज राति पढ्छौँ ताकि त्यो फ्रेस होस् र भोलि बिहान त्यो पढेको कुराहरू चाहिँ हामीले लेख्न सक्यौँ। तर 5 दिन अगाडि पहिल्यैदेखि पढिराख्ने पढिराख्ने भनेर हाम्रो प्यारेन्ट्सहरूले भन्नुहुन्छ, खालि इक्जाम आयो भने मात्रै यसले पढ्छ, अरू अगाडि पढ्दै पढ्दैन, के गर्ने, अरू अगाडि पढेको चिजहरू सबै बिर्सिन्छ इक्जामको दिनमा। त्यसैले इक्जाम आउनुभन्दा एक दिन अगाडि मात्रै स्टुडेन्ट्सहरूले पढ्छन् ताकि त्यो कुराहरू चाहिँ ठ्याक्कै भोलि गएर लेख्न सकियोस् भनेर। पहिला पढेको कुराहरू हाम्रो दिमागले लङ टर्मसम्म किन मेमोराइज गर्न सक्दैन भन्ने कुरा हो। यसको लागि ब्रेनको मेडुला अब्लुङ्गाटाको पार्ट स्ट्रङ हुनुपर्छ। जस्तै कि यसको लागि थुप्रै चिजहरू गर्न सकिन्छ। म तपाईँहरूलाई एउटा सिम्पल चिज बताउँछु जुन चिजलाई तपाईँले फलो गर्दै गर्नुभयो भने इभन क्लासमा टिचरले पढाइरहेको चिज ठ्याक्कै मेमोराइज हुन्छ, घर गएर रिपिट गर्नु पर्दैन, त्यसलाई तपाईँले इक्जामिनेसनमा लेख्न सक्नुहुन्छ। र यसको लागि के गर्ने भन्दा तामा, सूर्यको रेडिएसन तामामा बढी हुन्छ। तामा पञ्चधातु, सुन, चाँदी, तामा, फलाम, पित्तल। जस्तै कि सुनमा बृहस्पतिको रेडिएसन, चाँदीमा चन्द्रमाको रेडिएसन, तामामा सूर्यको रेडिएसन, फलाममा शनिको रेडिएसन, यो चिजहरू हुन्छ। सुन, चाँदी, तामा, फलाम, पित्तल। र पित्तलमा रेडिएसन हुन्छ मङ्गल ग्रहको। त्यसैले यो पाँचवटा प्लानेटको रेडिएसन भएको पञ्चधातुबाट बनेको कुनै पनि बाला अथवा कुनै पनि रिङ बनाएर तपाईँले फ्राइडेको दिनमा आफ्नो चोर औँलामा, मिडल चोर औँलामा, इन्डेक्स फिङ्गरमा लगाउन सक्नुहुन्छ। पञ्चधातुबाट बनेको सिम्पल खालको रिङ बनाएर आफ्नो इन्डेक्स फिङ्गरमा लगाउने। किन इन्डेक्स फिङ्गरमै लगाउने त भन्दाखेरि इन्डेक्स फिङ्गरको कनेक्सन भनेको, नसाको कनेक्सन भनेको ब्रेनसँग हुन्छ डिरेक्टली। त्यसैले यो पाँचवटा ग्रहको रेडिएसन सिधै तपाईँको ब्रेनसम्म पुग्छ ट्रान्सफर भएर। यसलाई कन्टिन्यू तपाईँले लगाइराख्नु पर्यो र यो चिजलाई तपाईँले राम्रोसँग र रेगुलर रूपमा फलो गर्दै जानुभयो भने यी मेमोराइज कम हुने कुराहरू चाहिँ तपाईँको बढ्दै जानेछ। किनकि हाम्रो शरीर पञ्चतत्त्वले बनेको हो, पृथ्वी, जल, अग्नि, वायु, तेज। र पञ्चधातुको चिज तपाईँले शरीरमा लगाउनु भयो भने जुन जुन रेडिएसनको कमी छ शरीरमा, जसले गर्दाखेरि हाम्रो मेमोरी पावरमा कमी कमजोरी छ, ती ती चिजहरूलाई इन्क्रिज गर्नको लागि, हेल्प गर्नको लागि सपोर्ट हुनेछ। यो कुरालाई आज गर्नुभयो, भोलिदेखि तपाईँको कन्सन्ट्रेसन स्ट्रङ हुने भन्ने हुँदैन। आज गर्नुभयो, नर्मली तपाईँले 40 डेज 50 डेजसम्म यसलाई रेगुलरली गर्नु पर्यो। भनेको यसको टाइम क्राइटेरिया हो 2 मन्थ्स। 2 महिना जति यसलाई रेगुलर गर्नुभयो भने 2 महिना पछाडि तपाईँले जुन क्लासमा पढाएको चिज छ अथवा चाहिँ इक्जामभन्दा 10 दिन 15 दिन अगाडि पढेको चिज छ, त्यो चिज तपाईँलाई फेरि रिपिट, फेरि घोक्न रट्न पर्दैन, त्यो चिजहरू तपाईँलाई याद भइरहेको छ र ती चिजको इक्जामिनेसन्सहरू तपाईँले सरर गएर दिन सक्नुहुन्छ। क्लियर कट राम्रो छ। ओके, यो रहेको थियो तपाईँहरूको लागि आजको लागि स्टडी टिप्स।